हेलो एभ्रिवान, आज पनि मदेस प्रदेशको लागि तयारी गर्ने क्रममा नयाँ सेट लिएर उपस्थित भइसकेका छु। यसमा पनि अब हिजोको जस्तै 50वटा क्वेसनहरू रहेका छन्। 20वटा जीके छ भने 30वटा चाहिँ जब बेस्ड क्वेसनहरू रहेका छन्। यसको पिडिएफ चाहिन्छ भने डिस्क्रिप्सनमा फेसबुक लिङ्क छ, त्यसमा फलो गरेर मेसेज गर्न सक्नुहुन्छ है। ल क्वेसन सुरु गरौँ। 1 नम्बरमा छ, संविधानमा राज्यका नीतिहरू कतिवटा छन् भनेछ। राज्यका नीति अनि निर्देशक सिद्धान्त। निर्देशक सिद्धान्त 4वटा, नीति 13वटा है। अनि मदेस प्रदेशले नेपालको क्षेत्रफलको कुल क्षेत्रफलको कति पर्सेन्ट ओगटेको छ भनेछ। कोही बेला अब 6.6 पनि दिन सक्छ। अब यसमा 6.6 दिएको भए पनि 6.575 लाउनु पर्यो है। प्रसिद्ध भरतताल कुन जिल्लामा पर्छ? भरतताल सर्लाही सप्तरी जिल्लामा हो। भरतताल सप्तरी जिल्लामा है। ल भरतताल लोकेसन सर्लाही जिल्लामा हो है। ल अप्सनमा गल्ती भएको रहेछ, सर्लाही हो भरतताल चाहिँ। आर्थिक वर्ष 85-86 मा कुल गार्हस्थ उत्पादनमा मदेस प्रदेशको योगदान कति पुर्याउने लक्ष्य छ? मदेस प्रदेशको 15% है त। 85-86 मा 17% हो है। यो पनि मिस्टेक भएर छ, कसरी यो भयो त? दिगो विकास लक्ष्य एसडिजी मध्ये 11औं लक्ष्य कुन हो? 11औं लक्ष्य सहरहरू, यो चाहिँ ठिक छ। Who is the innovator of mobile phone? Mobile फोनको चाहिँ मार्टिन कुपर। ल ठिक छ, त्यही दुईवटा चाहिँ तलमाथि बिग्रिएको रहेछ, अरू ठिक छ है। पेलेग्रा रोग, पेलेग्रा भन्छन् होइन, कुन भिटामिनको कमीले लाग्छ? Vitamin B3। सबैभन्दा पछि मान्यता पाउने संयुक्त राष्ट्रसङ्घको आधिकारिक भाषा कुन हो? संयुक्त राष्ट्रसङ्घ सबैभन्दा पछि भनेपछि अरबी। सार्कका पर्यवेक्षक राष्ट्रहरूको सङ्ख्या कति छ? यहाँ सार्कका राष्ट्र भन्ने बित्तिकै अब 8 लाउन सकिन्छ होइन, तर पर्यवेक्षक भनेको चाहिँ सार्कलाई निगरानी गर्ने, सार्कले के कस्ता गतिविधिहरू गरेका छन् भनेर त्यो हेर्ने चाहिँ सार्कका पर्यवेक्षक राष्ट्रहरूले हो। यो चाहिँ 9वटा छन्। यो बेलायत छ, सबै छ, चाइना छ, क्यारा जापान छ। भौतिकशास्त्रतर्फ 2025 को नोबेल पुरस्कार विजेता को हुन्? भौतिकशास्त्रतर्फ है, नोबेल शान्ति भनेर आइरहेको हुन्छ, अनि नोबेल शान्तिवालाको अप्सन राखेर चाहिँ भौतिकशास्त्रको मिल्दैन। यो 3जनाले पाएका थिए भौतिकशास्त्रबाट, इन्जिनियरिङमा भएको भएर भौतिकशास्त्रबाट नि आउन सक्छ नि त। सिधै परिपत्र भनेको के हो? सिधै परिपत्र भनेको चाहिँ माथिल्लो निकायले तल्लो तह वा निकायलाई पठाउने परिपत्र। मदेस प्रदेशमा प्रत्येक वर्ष कहिले निजामती सेवा दिवस मनाइन्छ? ल कमेन्ट गर्नु होला है, सङ्घीय निजामती सेवा दिवस चाहिँ कहिले मनाइन्छ? यो चाहिँ मधेसमा चाहिँ माघ 28 गते। अर्को क्वेसन छ, नगरपालिका घोषणाको लागि हिमाली जिल्लाको हिमाली क्षेत्रमा कति जनसङ्ख्या चाहिन्छ? 10,000 है नगरपालिकाको लागि हिमाली जिल्लामा। यो स्थानीय सरकार सञ्चालन ऐनबाट आएको क्वेसन हो। अनि निर्माण सामग्रीको मूल्य कति पर्सेन्टभन्दा बढी घटबढ भएमा मूल्य समायोजन गर्न सकिन्छ भन्ने छ। यो चाहिँ कति 15% तलमाथि भयो भनेदेखि चाहिँ समायोजन गर्न सकिन्छ भन्ने छ। त्यो पनि अब त्यो कन्डिसन अफ कन्ट्र्याक्टमा पनि भर पर्छ होइन। एक वर्ष छ भने त खासै यो चल्दैन, मल्टी इयर प्रोजेक्ट हो भनेदेखि चाहिँ मूल्य समायोजन भन्नाले के छ, इङ्ग्लिसबाट ठ्याक्कै बिर्सेँ मैले, मूल्य समायोजन गर्न सकिन्छ। यो सार्वजनिक खरिद ऐनबाट आएको क्वेसन हो। प्राइस एडजस्टमेन्ट वगेरा। मध्यकालीन खर्च संरचना कति वर्षको हुन्छ? मध्यकालीन खर्च चाहिँ 3 वर्षको। लोकसेवा आयोगमा कति सदस्य हुन्छन्?
लोकसेवा आयोगमा संवैधानिक निकायमा सबैमा अध्यक्ष प्लस 4 जना 5 जना सदस्य। नेपालमा लैङ्गिक उत्तरदायी बजेट 2064-65मा। जिल्ला स्थित कार्यालयको निरीक्षण कसले गर्नुपर्छ? जिल्ला स्थित कार्यालयको निरीक्षण प्रमुख जिल्ला अधिकारीले। निम्नमध्ये कुन नागरिक वडापत्रको आवश्यक विषय होइन? नागरिक वडापत्रमा चाहिँ कुन चाहिँ कुरा नभइन्छ? सेवाग्राहीको आवश्यकतामा केन्द्रित हुनु पर्यो, स्थानीय भाषाको प्रयोग हुनु पर्यो, जटिल कानुनी भाषा भनेर चाहिँ यो चाहिँ राख्नु भएन। श्रव्य दृश्य पनि यो चाहिने कुरा हो। नेतृत्व भनेको के हो? नेतृत्व भनेको चाहिँ व्यक्ति तथा समूहका क्रियाकलापलाई प्रभावमा पारेर सङ्गठनात्मक लक्ष्यतर्फ अभिप्रेरित गर्ने कला, यो नै हो नेतृत्व भनेको। The curvature of earth is taken into consideration if the limit of survey is ल taken into consideration. Curvature of earth is taken into account when the भनेर 260 स्क्वायर किलोमिटर भनेको थियो, 250 लाउँ अहिले चाहिँ। The height of instrument is equal to RL of BM plus backsight गऱ्यो भने हाइट अफ इन्स्ट्रुमेन्ट आउँछ। यो खास एक्सप्लेन गर्नुपर्छ जस्तो लाग्दैन, सर्वे क्वेसन सबैलाई थाहा छ। The projection of a traverse line on a perpendicular to meridian is known as. ल यो चाहिँ थोरै एक्सप्लेनेसन पनि गरौँ है त, पेन्टबाट गर्छु। यस्तो हुन्छ होइन, अनि यसलाई ठाडोलाई चाहिँ मेरिडियन भन्छन् क्या, नर्थ साउथलाई चाहिँ नर्थ साउथ हो, इस्ट वेस्ट भनौँ होइन, यता इस्ट वेस्ट। अनि यसलाई चाहिँ मेरिडियन भन्छन् होइन, ठाडोलाई भर्टिकललाई। अनि पर्पेन्डिकुलर भनेको चाहिँ सिधै। अब हामीले क्वेसन पढ्ने चलन त हुँदैन, हामी त धेरै ट्यालेन्ट छौँ। The projection of traverse line on perpendicular भनिसकेपछि अब सिधै यो मेरिडियन सेरिडियन नपढिकन अनि ल्याटिच्युड लगाइदिएपछि अनि क्वेसन बिग्रियो, एन्सर बिग्रियो। त्यो भएर हामीले चाहिँ यसो गर्नु पर्यो, यसलाई चाहिँ मेरिडियन भन्छन्, मेरिडियनको पर्पेन्डिकुलर भनेपछि यसको पर्पेन्डिकुलर यो भयो नि त होइन। यसलाई चाहिँ ल्याटिच्युड भन्छौँ होइन, यसलाई ल्याटिच्युड भन्छन्, यसलाई चाहिँ डिपार्चर भन्छौँ है। ल्याटिच्युड भनेको नर्थिङ, ल्याटिच्युड भनेको नर्थिङ, अनि डिपार्चर भनेको इस्टिङ भनेर पनि पढ्नु भयो होला होइन। ल्याटिच्युड र डिपार्चरको कन्सेप्ट चाहिँ अब क्लियर हुनु पर्यो। अनि ल्याटिच्युड यही नै हो क्या मेरिडियन भनेको पनि। ट्रु मेरिडियन र म्याग्नेटिक मेरिडियनको त्यो इररलाई डिफ्लेक्सन भनिन्छ भन्ने पनि थाहा होला होइन। ट्रु मेरिडियन ट्रु नर्थ एउटा हुन्छ होइन, अनि अर्को म्याग्नेटिक नर्थ हुन्छ क्या, दुईवटा नर्थ भन्छ। त्यो दुईवटा बिचको उसलाई चाहिँ के भन्छन् त, डिफ्लेक्सन हो कि के हो जस। त्यहाँ केही छ है टर्म, अहिले त्यो मैले पनि बिर्सेँ होइन। The angle between true meridian and magnetic meridian is known as magnetic declination. Deflection भनेर आएर चाहिँ डेक्लिनेसन, डेक्लिनेसन डिफ्लेक्सन एउटै एउटै भएर म्याग्नेटिक डिक्लिनेसन भनिन्छ है त। The projection of यो चाहिँ अब डिपार्चर भयो। The clay to be used for manufacturing brick of large project is dug out and allowed to weather throughout monsoon. Extenders are added to paint body to extenders are added to paint body भनेपछि एक्सटेन्डर चाहिँ यो चाहिँ धेरै भोलम बनाउनको लागि कहाँ छ त question, accelerate the increase the volume यहाँ छ। The homogeneous mixing of clay ingredient is known as homogeneous mixing, mixing भनेपछि ब्लेन्डिङ, ब्लेन्डिङ टेम्परिङ त यो पनि हेरौँ है। अप्सन आजको क्वेसनमा थोरै मिस्टेक भइरहेको छ। होमोजिनियस मिक्सिङ भनेपछि त एकदम होमोजिनियस ब्लेन्डिङ हो है ल। While adding water and working it to uniform plastic mass is referred to as tempering or kneading.
अझ हार्मोनियस भन्दा रहेछन् है, होमोजिनियसको ठाउँमा HARMONIOUS, harmonious mixing of clay ingredient is known as blending हो यो अप्सन। ए नझुक्ने होला हरियो लाग्यो भनेर, यो ब्लेन्डिङ हुन्छ। The stress in member subjected to force is, stress in member subjected to force is, stress भनेको resistance offered by the material per unit area, stress भनेको यही हो। अर्को छ, in a simple bending theory one of the assumption is that the material of the beam is isotropic. This assumption means that the, यहाँ धेरै कन्सेप्चुअल क्वेसन आयो। One of the assumption is that the material of the beam is isotropic. Isotropic भनेको चाहिँ के हो त? आइसोट्रोपिक भनेको normal stress remain constant in all direction, normal stress varies भनेपछि त हुँदै भएन होइन। इलास्टिक कन्सट्यान्ट भनेपछि elastic constant are same in all the direction भन्ने हुँदो रहेछ। यो इलास्टिक कन्सट्यान्ट चाहिँ चारैतिर बराबर हो भने आइसोट्रोपिक भन्दो रहेछ है त। The deflection of any rectangular beam simply supported is, the deflection of rectangular beam simply supported beam को deflection कस्तो हुन्छ त? Directly proportional to weight, inversely proportional to width, यो weight होइन width, inversely proportional to cube of depth. यो फर्मुला हेर्नु पर्यो, यसको फर्मुलाबाट आउने हो यो होइन। क्वेसनमा ट्रिक भन्दा नि सिम्पली सपोर्टेड बिमको चाहिँ डिफ्लेक्सनको formula inversely proportional to cube of depth भन्दा रहेछन् है। BD cube of by deflection भनेको del is equal to 12 upon BD cube हुँदो रहेछ है। Del is equal to 1 by I हुँदो रहेछ होइन डिफ्लेक्सन, अनि आईको ठाउँमा चाहिँ बिडी क्युब अपन 12 राख्दाखेरि ल यस्तो इक्वेसन बन्यो, inversely proportional to cube of depth अथवा इन्भर्सली प्रोपोर्सनल टु विड्थ पनि हुन्छ है। फेरि the variation in the volume of liquid with the variation of pressure is called, volume चाहिँ भेराइ गर्यो भनेपछि प्रेसर भेराइ गर्दा भोल्युम भेराइ गर्यो भनेपछि कम्प्रेसिबिलिटी, कम्प्रेस भने खाँदिने होइन त, अनि भोल्युम घट्यो भनेपछि खाँदियो नि त। An error of 1% in measuring head over the crest of notch H, यो 1.5 हुन्छ। रेक्ट्याङ्गुलर भनेपछि ट्रायङ्गुलर भनेपछि चाहिँ 5 बाई कति हुन्छ, 5/3 हुन्छ नि त होइन। The unit of dynamic viscosity भनेपछि newton second per meter square. For a cohesive soil the modulus of elasticity, cohesive सोइलको चाहिँ मोडुलस अफ इलास्टिसिटी के हुन्छ त? Modulus of elasticity for a cohesive soil, modulus of elasticity, modulus of elasticity मोडुलस अफ इलास्टिसिटी के रहेछ option? Is constant with depth, डेप्थसँग constant हुन्छ अरे रिलेसन। यसको अप्सन यही नै हो। A flownet may be used for determination of, flownet is used for सबैको लागि रहेछ। सिपेज फ्लो रेट, यो फ्लोनेट भनेर जाली जस्तो बनाएको थियो नि होइन सोइल मेकानिक्समा। Seepage pressure, exit gradient, seepage flow rate. Thickened part of flat slab over its supporting column is known as thickened part भनेपछि drop panel. The splicing of reinforcement bars in RCC beam can be done at a section where splicing of reinforcement bar in RCC beam. Splicing भनेको चाहिँ यो बिममा चाहिँ कहाँनिर चाहिँ जोड्न मिल्छ भनेको क्या। बिममा जुन ठाउँमा चाहिँ यो बेन्डिङ मोमेन्ट कम हुन्छ, bending moment is less than half the bending moment of beam, zero भन्दा पनि यो bending moment is less than half the bending moment of beam, यस्तो ठाउँमा चाहिँ स्प्लिसिङ भन्नाले त्यहाँ जोड्न सकिन्छ। डन्डी 12 मिटरको हुन्छ, 12 मिटरभन्दा बढीको लेन्थ बनाउनु पऱ्यो भने त जोड्नु पऱ्यो नि त होइन। अनि यस्तो ठाउँ पारेर चाहिँ स्प्लिसिङ गर्न सकिन्छ। A brick laid with its stretcher is perpendicular to face of wall is called. Stretcher चाहिँ perpendicular to face of wall भनेपछि हेडर भयो नि त। The inner curve of arc is called intrados. What is the term for relatively impermeable geologic unit? Impermeable भनेपछि एक्विफर भएन, एक्विक्लुड भयो नि त। आर्टिसियन भयो भने जहिले पानी निस्के निस्के गर्ने आर्टिसियन भयो। एक्विफर भनेको वाटर भएको ठाउँलाई भनिन्छ होइन, नभएकोलाई aquiclude. Goitre is due to lack of, कहाँको क्वेसन आयो फेरि यो आयोडिन हो है। A canal aligned nearly parallel to contour of country is known as, a canal aligned nearly parallel to contour of country, contour canal भइहाल्यो। Attracting groins are built, कहाँबाट अस्ति क्रप गर्न मिलेको थियो? एट्र्याक्टिङ र रिपेलिङ ग्रोइन्स भन्ने हुन्छ होइन, एउटा यस्तो हुन्छ, एउटा यस्तो हुन्छ, अनि अर्को यस्तो हुन्छ। यसले चाहिँ एट्र्याक्ट गर्छ भन्ने कन्सेप्ट हुन्छ, यो पानीलाई फ्लोलाई एट्र्याक्ट गर्छ, यसले रिपेल गर्छ भन्ने कुरो हुन्छ। यसले रिपेल गर्छ, यो पर्पेन्डिकुलर टु ब्याङ्क भयो। यो एट्र्याक्टिङ ग्रोइन कता फर्किँदो रहेछ त? यो यस्तरी रिपेल गर्छ अरे यसले चाहिँ। यसले चाहिँ एट्र्याक्ट गरेर भनेपछि यसरी गयो भने एट्र्याक्ट गयो, यताबाट पानी आइरहेको थियो यता फर्क्यो भने यसले गर्दा पानी रिपेल भयो भने यसरी एट्र्याक्टिङ ग्रोइन इन्क्लाइन डाउन स्ट्रिमतिर। ल यहाँ मिस्टेक भयो है, अन the spot नेटै गइसकेको फेरि। यस्तो अहिले हेर्दै गरौँ है त, नेट आएपछि इन्क्लाइन डाउन स्ट्रिम हो है त। ल अप्सन बी भनेर देखाइसक्यो यसले पनि इन्क्लाइन डाउन स्ट्रिम। ल यहाँ अप्सन मिस्टेक भए पनि भिडियो सुनिरहनु भएको छ होला। The ideal shape of transition curve is clothoid. The length of the side of warning sign board 45 centimetre हुन्छ।
Approximate weight of 1 cubic meter of sand is 1600 kg. अनि valuation is done for present value based on reality. Easy easy question पनि छन्। The chart which give estimate about the amount of material handling between various work station भनेपछि travel chart. Handling between various work station भन्यो नि त हैन, त्यो travel chart. Gantt chart indicate comparison of actual progress with scheduled project. Which method is commonly used to remove heavy metals from waste water? यो चाहिँ हेभी मेटल्स भनेपछि coagulation, precipitation and absorption. Which disaster is reduced by Chure conservation? यो चुरे कन्जर्भेसनबाट क्वेसन आयो। चुरेले रोक्ने भनेको फ्लड हो। अर्थक्वेक, सुनामी, साइक्लोन यो ठाउँमा आउँदैन आउँदैन। चुरे कन्जर्भ गर्यो भने चाहिँ फ्लडबाट बच्न सकिन्छ भन्ने कुरा हो। ल, 50वटा क्वेसन भइसक्यो। यसको पिडिएफ चाहिन्छ भने डिस्क्रिप्सनमा फेसबुक लिङ्क छ, त्यसमा क्लिक गर्न सक्नुहुन्छ है, त्यसमा म्यासेज गर्नु होला है। यसमा दुई चारवटा क्वेसन मिस्टेक भएर छन् होइन, मिस्टेक भएको मैले फाइन्ड आउट पनि गरिसकेको छु, तपाईँहरूले सुनिराख्नु भएको छ होला भिडियो है। आजलाई यति गरौँ।